ल गाइज, आज चाहिँ हामीले यो सक्स लाएर यो ओकिनावा पुरै हामी एक्सप्लोर गर्नेवाला छौँ होइन। कतिको फोहोर छ, कतिको सफा छ जापान चाहिँ तपाईँहरूले मेरो भिडियोबाट हेर्न सक्नुहुन्छ है त। ल, फर्स्टमा चाहिँ हामीले यो सक्स लगाउनेवाला छौँ है त। यो चप्पल चाहिँ म हात लिएर हिँड्नेवाला छु।
अनि त्यहाँबाट हुन्छ हाम्रो नौटङ्की स्टार्ट। सबैले भन्छन् जापान चाहिँ एकदम क्लिन कन्ट्री हो, तर मैले सोचेँ रियलमा कति छ त। अनि मैले त्यही टेस्ट गर्नलाई चाहिँ सक्स लाएर हिँडिरहेको छु। यता बाटो हेर्न सक्छु, एकदम चम्केको छ।
ल, हामीले चाहिँ पार्कहरूमा पनि डुल्नेवाला छौँ होइन, किनकि पार्कहरूमा धेरैजना मान्छे आउँछन् नि त।
जापानमा फोहोरै नदेखिने भनी त हुन्न, तर यहाँ फोहोरको टुक्रा भन्दा बढी चुरोटको ठुटा चाहिँ भेटिन्छ है। लगभग त्यहाँ 2-3 किलोमिटर हिँडेपछि
हामीले चाहिँ होइन, अति नै भएर हामी चाहिँ कोम्बिनी जानलाई छौँ जुस खानलाई है त।
जापान चाहिँ किन यति सफा देखिन्छ भने उनीहरूले फोहोरहरू कहिले पनि बाटोमा फ्याल्दैनन् कि सबै फोहोरहरू घर लिएर जान्छन् या कोम्बिनी स्टोरतिर लगेर फ्यालिदिन्छन्।
This one is Coke.
यही रिजनले हो कि जापानलाई चाहिँ सबसे सफा देश मान्ने।
ल, फाइनली हामी चाहिँ घुमेर नै आइसक्यो होइन। अब रिजल्ट हेर्नलाई चाहिँ एक्साइटेड छौँ होइन, तपाईँहरू पनि म पनि। ल, let's see है। रिजल्ट चाहिँ यस्तो भएको छ हेर्न है, मजा यस्तो हुँदो रहेछ।
सफा भन्ने बित्तिकै घरमा राखेर आए जस्तो त हुन्छ। जे भए पनि यत्रो हिँड्दाखेरि यतिको हुनु भएन, ठिकै जस्तो लाग्छ कि मलाई।
यस्तै कन्टेन्टको लागि मलाई फलो गर्नु होला अनि नेक्स्ट च्यालेन्ज के दिनुहुन्छ म त्यही कम्प्लिट गर्ने वाला छु होइन। फलो गर्नु चाहिँ नबिर्सनु होला। अब यही मोजा लाएर नै काममा जानुपर्ने हुन्छ कि मैले।